यहाँ मात्र मिडियामा मात्रै बोलेको होइन, साँच्चीकै पनि भनेको। हामी सबैजनालाई भाग अभियसली पुग्दैन, त्यो स्वाभाविक कुरा हो, केही सीमित हुन्छ। फेरि सबैजना मन्त्री हुने भयो भनेदेखि यो देशको संरचनाले कसरी धान्नु? जे जति प्राप्त भए पनि नभए पनि हामी त्यसको लागि तयार छौँ। त्यो अब हेरौँ, भविष्यलाई नै छोडौँ, पालो आइ नै हाल्छ।
अहिले अवसर पाएको भए के कुरा उठाउनुहुन्थ्यो होला?
होइन, अब आज यो त निर्धारित नै हुन्छ, पूर्व निर्धारित नै हुने भएको कारणले गर्दाखेरि आज मेरो बोल्ने पालो छैन भन्ने कुरा मलाई अवगत नै थियो। त्यस कारणले आफूले बोल्ने पालो परेको दिनमा अथवा आफूले बोल्न पाएको दिनमा चाहिँ म पूर्ण तयारीका साथ र कुन विषय सम्बोधन गर्ने भन्ने तयारीका साथ सन्दर्भ हेरेर, किनभने सन्दर्भ पनि हेर्नु पर्यो।
रासोपाले मन्त्री बनाएको अवस्थामा माननीयजीलाई
तपाईँको भागमा मन्त्री पद आउँदैछ भन्ने सुन्नमा आएको छ नि, कतिको सत्य हो यो?
होइन, मन्त्री अथवा पाए पनि नपाए पनि ती गौण कुराहरू हुन्, होइन, ती सबै गौण कुरा हुन्।
कानुनी मन्त्रीको सम्भावना प्रबल छ भन्ने सुन्नमा आएको छ।
पार्टीभित्र, पार्टी राजनीतिभित्र आइसके पछाडि पार्टीले केही जिम्मेवारी दिए पनि र नदिए पनि सधैँ आउँछ भन्ने छैन, सबैको भागमा पर्छ भन्ने छैन र पर्दाको बखतमा पनि तयार छु भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र
तपाईँलाई कानुन मन्त्री यदि पदभार चाहिँ गर्ने अवसर मिल्यो भने त्यसलाई जिम्मेवार वहन गर्न सक्नुहुन्छ?
होइन, मैले त्यही भन्दैछु, त्यो ए ऊ भन्ने कुरै भएन, पाउने नपाउने भन्ने कुरा पार्टीभित्र छलफल हुने बाँकी भएको विषय भएको कारणले गर्दाखेरि पाएको खण्डमा पनि सम्हाल्न तयार छु, नपाएको खण्डमा पनि जसले पाउनुहुन्छ ती साथीलाई सघाउन तयार छु, संसदमा एउटा असल सांसदको भूमिका निर्वाह गर्नको लागि तयार छु। यो पाउनै पर्छ भन्ने पनि होइन, फेरि नहुने नै भन्ने पनि होइन, छलफल गर्न बाँकी रहेको विषय भएको कारणले यसलाई यहीँ छोडौँ जस्तो लाग्यो मलाई।
जस माननीयज्यू हर कुराले सक्षम हुनुहुन्छ
सक्षम त अब मान्छे मर्ने बेलामा पनि सोक्रेट्सले चाहिँ के भन्नुभएको थियो अरे भने all I know is I know nothing भनेर मर्नु भएको थियो अरे।
हरेक मन्त्रालयमा।
अब मर्ने बेलासम्म मान्छेलाई पनि मैले जीवनमा सबै सिकेँ जस्तो महसुस पक्कै पनि एक हिसाबले हुँदैन, यदि हामीले सिक्ने क्रम त निरन्तर चल्ने हो। त्यो कारणले एउटा सफल र असल बन्नको लागि प्रयासरत छु, यति नै भन्नु पर्यो।
अरू पार्टीका मान्यहरूले मैले यो मन्त्री पद प्राप्त गर्नुपर्छ भनेर पार्टीभित्र व्यापक लबिङ गरिरहेको, मिडियामा म नै बलियो दावेदार भनिरहेको अवस्था पनि छ। तर तपाईँ पनि यत्रो उदार भावना किन देखाउँदै हुनुहुन्छ?
होइन, हाम्रो पार्टीमा तपाईँले याद गर्नुभयो भने कसैले पनि आएर मलाई यही चाहिन्छ भनेर भनेको छैन, किनभने हामी त्यो उदार राजनीतिक संस्कार स्थापित गर्न खोजिरहेका छौँ र मेरो पार्टीको सबै साथीहरूको धारणा नै यही छ। यति नै हो।
अन्तिममा सबै सांसदहरू निस्किसकेपछि अन्तिममा तपाईँ देखिनुभयो होइन, केही काम थियो भित्र अनि ढिला गर्नुभयो?
होइन, मलाई यहाँ मिडियाको अर्को साथीले यता अलिक कुनामा प्रश्न सोधिरहनु भएको थियो, अलि लामै सोध्नु भयो, त्यो भएको कारणले त्यस्तो भएको हुनसक्छ। शीर्ष दलका नेताहरूले सम्बोधन गर्नुभयो, गैरदलीय उम्मेदवारी दिएर निर्वाचित हुनुभएका सांसदहरूले सम्बोधन गर्नुभयो, शुभकामना सँगसँगै मुद्दाहरूको पनि उठान गर्नुभएको छ। उहाँहरूले कुरा गर्दै गर्दा समग्र नेपालको एउटा झल्को दिने खालको सम्बोधन थियो जस्तो लाग्छ, एकजनाको भन्दा पनि समग्र सबैको सुन्दाखेरि त्यस किसिमको प्रतिक्रियाहरू पाए।
तर तीमध्ये पनि रासोपाबाट गृहमन्त्री बन्नुभएका रवि लामिछानेज्यूको सम्बोधन चाहिँ अलि दरिलो थियो, भ्रष्टाचार विरुद्ध बुलन्द रूपमा आवाज व्यक्त गर्नुभएको थियो भनिएको छ। कसरी प्रस्तुत हुनुभयो रविजी?
त्यो त संसद त सबै लाइभ हुने कारणले मिडियाहरूको पनि उपस्थिति हुन सक्ने कारणले गर्दाखेरि हेर्नु भएको थियो।
हामी त हेर्नु पाउँदैनौँ नि, बाहिरै हुन्छ।
अन्य अन्य मिडियाबाट पनि सायद त्यो कुरा बाहिर आइसकेको छ। हामीले
के के कुराहरू उठाउनुभयो मुख्यतः,
एउटा सिटमा बसेर हेर्दाखेरि चाहिँ पार्टी सभापति, अहिलेका गृहमन्त्री, उप प्रधानमन्त्री उहाँले राख्नुभएका सबै कुराहरूमा पार्टीको एउटा सदस्यको हैसियतले र निर्वाचित सांसदको हैसियतले मलाई अत्यन्तै खुसी लागेको छ। रोस्टममा गएर पार्टी सभापतिले त्यति कुरा राख्दै गर्दाखेरि सायद सम्पूर्ण नेपालीहरूले अब केही हुन्छ कि भन्ने आशा चाहिँ मनमा पाल्नु भएको जस्तो लाग्छ मलाई, त्यसैले खुसी लागेको छ उहाँले।
वर्षौं वर्षौंसम्म राजनीतिक अनुभव भएर बोकेका नेताहरूको बीचमा त्यो टेबलमा बस्दाको अनुभूति त अलिकति फरकै रह्यो होला। भोलिको दिनमा जुन आम नागरिकले तपाईँलाई जुन मुद्दा उठाउनको लागि त्यो स्थानमा पठाउनु भएको छ, त्यो आवाज बोल्न सक्नुहुन्छ भन्ने आँट त्यहाँबाट अलिकति सुरुवात भयो अथवा केही अनुभव बटुल्नु भयो?
पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पार्टी सभापति श्री रवि लामिछाने उहाँले पाउनु भएको थियो बोल्ने पालो। आज शीर्ष दलका नेताहरूले मात्रै बोल्ने कार्यक्रम रहेको हुँदा उहाँले बोल्नुभयो। सुरुवात भएको छ। हामी भोलि राष्ट्रिय स्वतन्त्र पार्टीबाट सबै सांसदहरूले बोल्दै गर्दाखेरि पनि यसरी नै हरेक विषयहरूमा निरन्तर आवाजहरू चाहिँ यसरी नै दिनेछौँ।
भनेपछि त्यो रोस्टम यहाँले प्रयोग गर्न पाउनुभयो भने पक्कै पनि तपाईँको जसरी बाहिर जुन आवाज सुन्दै आएका थिए आम जनताले, त्यही तरिकाले प्रस्तुत हुनुहुन्छ होइन त?
हजुर, पक्कै पनि हामी सदनबाट।
कसरी प्रस्तुत हुनुहुन्थ्यो होला?